प्रकाश तामाङ, सायद यो नाम नसुन्ने र नचिन्ने कोही पनि हुँदैन। यो प्रकाश तामाङ र हराएको वर्षहरू सायद नसुन्ने नरुने मान्छेहरू कमै हुनुहुन्छ होला। यसको प्रस्तोता एकदम भनौँ न खोजी गर्ने चाहिँ हाम्रो विद्या चापागाईं दिदी हुनुहुन्छ। उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। 35 वर्षसम्म एउटा छोरा मऱ्यो भनेर छोडेको र अनि एउटा उहाँले घरसम्म ल्याइदिनु भयो। हरेक हुन्छ नि त त्यो एकदम हामीलाई हेर्दा त एकदम के त्यो कति बेला सक्यो त्यो सकेन, यो फिल्म जस्तो लाग्यो मलाई चाहिँ। एकदम इमोसन म त रोएँ कि म पनि एकदम। मलाई चाहिँ भिडियो चाहिँ एकदम दामी लागेको थियो भिडियो, एकदम नरोने त कोही पनि छैन होला सायद संसारमा। र त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ प्रकाश दाइलाई चाहिँ एकदम राम्रो भयो। अनि यो मैले सुनेको चाहिँ यो भिडियो चाहिँ एक वर्ष अगाडि बनाएको भिडियो एक वर्षपछि चाहिँ युट्युब च्यानलबाट चाहिँ हालिएको भनेर सुनेको थिएँ। तर यो चाहिँ मैले के हो मलाई थाहा भएन। र जे भए पनि होइन, उहाँले न्याय पाउनु भएको छ आफ्नो जीवनबाट, मलाई त्यो ठिक लाग्यो, नागरिकता पाउनुभएको छ। अनि हाम्रो मन्त्रीज्यूहरूसँग पनि भेटघाट हुनुभएछ उहाँको, एकदम बेस्ट लाग्यो मलाई चाहिँ, एकदम ठिक लाग्यो। अनि सो गाई चाहिँ अनि चाहिँ उहाँकोलाई त ठिक भयो। अनि उहाँको जुन साहुको छोरा भन्छ उहाँलाई चाहिँ नेगेटिभ आचरणहरू दिनुभयो, एकदम नेगेटिभ कमेन्टहरू गर्नुभयो, पैसा दिने यस्तो। तर उहाँले भनेको एकदम सही छ। मैले चाहिँ उहाँको आज एउटा के पढेर चाहिँ सुनाएको छु होइन, त्यो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला त्यसलाई चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ कसैले उहाँले पनि राम्रो गर्नुभएको हो नि त, कसैको छोरालाई अब भनौँ न के अरे पालेर अनि हुर्काएर यत्रो बढाउनु भयो होइन। त्यसैले चाहिँ मैले उहाँको चाहिँ उहाँले लेखेको त्यो मार्मिक शब्दहरू चाहिँ पढेर मैले तपाईँहरूलाई
होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन, आम्दानी भन्ने भने त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेका पनि छैनन्, बोल्न पनि जान्दैनन्। मलाई पहिले त कुराहरू धेरै याद छैन, तर प्रकाश दाइलाई थाहा होला, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइहरूको एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो र त्यो श्रीमती बित्नुभयो। त्यसपछि काका चाहिँ केरुङमा गएर अर्को बिहे गरेर घर बस्नुभयो र मेरो बुवा पनि अर्को बिहे गर्नुभयो र मेरी आमासँग बुवाको बिहे हुनु अगाडि नै प्रकाश दाइ हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाइ जोजो भन्नुहुन्छ र मेरो आमालाई चाहिँ आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केका हौँ। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेका छैनौँ। पहिलादेखि नै चलन चल्ती आएर चाहिँ घरमा दुईवटा मान्छे छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र एउटाले खेतीपाती गर्नुपर्ने हुँदा प्रकाश दाइले खेतीपाती, हामी सानै थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने प्रकाश दाइ नै हो। मलाई घरको काम सिकाउने नै पक्का पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउ आमा जानुहुन्थ्यो भन्नुहुन्थ्यो। बुवा आमाले पनि बाहिर संसार खासै देखेका थिएनन्, कहाँ जाने, प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडा जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालोको चलन चाहिँ कस्तो भने सिजन हुन्थ्यो। गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ र रक्सी खाएर जिम्मामा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भएको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अठोर मानेको हो। मेरो बुवाले 10 दिनमा ल्याइदिन्छु भनेको हो। अनि तपाईँ पनि अन्जान मान्छे हुनुहुन्थ्यो, नचिन्ने मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर यस्तो भनेको हो। साहु भएर यस्तो जस्तो भनेको छैनौँ। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भए पनि स्यालेरी कसरी दिनु, के गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेहरू किरा टिप्न पनि आउँदैन पाउँदैनन्, तर प्रकाश दाइले किरा टिप्दा गाउँले मान्छेहरू केही भन्दैनन्, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो र घरकै लागि बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउआमा रहेछ जस्तो लाग्थ्यो। पैसाको महत्त्व लाग्न थालेको उसले जे कमाउँथ्यो हाम्रै घरमा खर्च गर्थ्यो र उसले गोठालो काम गर्नु मन बितिसकेकी साझा श्रीमतीको छोरा हुन्। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ र उसले प्रकाशलाई सँगै समय बिताएका थिए र ऊ कुरा बुझ्नेछ। भाल्जु र दाइले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए। प्रकाशका साहुको छोरा, तर नागरिकता नभए अंश दिन पनि मिलेन। प्रकाशले बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभए पनि बच्चाहरू पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन र केरुङमा बस्नाले काकाको 10 लाख दिन्छु भनेको छ। हुन्थ्यो र बरु मिल्छ भने चुमबाटै नागरिकता लिए हुन्थ्यो। जसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छोरा। मेरो विचारमा त बाउ आमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त भाल्जु दाइले पनि आफ्नो भागको अंश दिन्छु भनेको छ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सहयोग।